राजनीतिक बाघ त देशको चौथो ठुलो राजनीतिक बाघ हो रविजी।
बक्लास अब रूपन्देहीमा हेर्ला भनेको छ, के गर्ने अब?
त्यहाँ दिनेश त्रिपाठीलाई त्यहाँनिर जाइलागियो रास्वपाका कार्यकर्ताले। त्यो कारणले गर्दा अब रविलाई चाहिँ हामीले अठ्याउनु पर्छ, रविलाई जुनसुकै तरिकाले पनि जेलमा हाल्न पर्छ भन्ने मानसिकता खडा गरेको कन्डिसनमा चाहिँ सबैभन्दा दुर्भाग्य त्यहाँनिर हो। कुनै पनि व्यक्तिले कानुन नै मान्दैन भने त्यो व्यक्तिले देश कसरी बनाउँछ?
कास्की जिल्लाबाट तपाईँका सभापति 65 लाख धरतीमा रिहाई हुँदै गर्दा तपाईँहरूले बाघ आयो बाघ, अब बाख्राको भाग भाग भन्नुभयो है। हिजो मात्रै फेरि त्यही कास्की जिल्लाले जुन नीतिश राईले गरेको न्याय चाहिँ भएन होइन, यो अन्यायपूर्ण छ, यसलाई चाहिँ खारेज गरी पाऊँ भनेर उच्च अदालतमा सरकारी वकिल कार्यालयले निवेदन रिट जारी गरिसकेका छ। भनेपछि फेरि बाघ त खोर जानुपर्ने अवस्था आयो, फेरि पोखरामै चाहिँ बाघ फर्किने भयो भन्ने हल्ला छ। फेरि के गर्ने भन्नुहोस् त? गगन थापालाई त आफ्नै दुश्मनै हो नि त, ऊ त रासोपाको मेन दुश्मन भने गगन हो भन्नुभएको छ नि त।
नेपालको इतिहासमा चाहिँ होइन, तर राजनीतिक दुश्मन हाम्रो, राजनीतिक दुश्मन हाम्रो हो। गगनजीले जुन प्रमाण प्रस्तुत गरिदिउँ भनेर भन्नुभएको प्रमाण अहिलेसम्म पनि गगनजीसँग यदि छ भने उहाँले देखाउन सक्नुहुन्छ, तर उहाँसँग छैन त्यो प्रमाण। अब जेलभित्र गइहाल्छन् भन्ने त्यो हतोत्साहीमा हाम्रो यो मानसिक यो मेन्टल चाहिँ यो प्रस्तुत भएको चाहिँ छैन।
भनेको कमजोर भएको छैन तपाईँहरू, कमजोर हुने अवस्था पुगेको छैन रासोपा।
हामी कुनै तरिकाले पनि कमजोर भएका छैनौँ। बाघ आयो बायो, बाघ आयो आयो, अब बाख्राको यो भागाभाग भन्ने यो एक किसिमको यो सामाजिक सञ्जालमा देखिएको यो शब्द छ नि, यो शब्द एकदमै बुद्धिजीवी र हाम्रो पार्टीका जिम्मेवार व्यक्तिहरूले कहिले पनि भनेका पनि छैनन्। मान्छे कहिले पनि बाघ हुन सक्दैन, उसले गर्ने क्रियाकलाप र कामको आधारमा बाघको तुलना गरेको हो।
भाग भाग भन्नु हो।
रविजी बाघ होइन, रविजी अन्यायमा कसैको अन्याय देख्न नसक्ने, आफूले अन्याय गरे नगर्ने हजुरहरूले दाबी गरिरहेको व्यक्ति यदि राष्ट्रिय स्वतन्त्र पार्टीका भावी कार्यक्रमहरूमा र भावी योजनाहरूमा अगाडि बढेर पदीय जिम्मेवारीका साथ अगाडि बढ्छ र पार्टीले कुनै पनि किसिमको कारवाही गरेको नगरेको अवस्था हजुरहरूले पाउनुभयो भने त्यतिखेर म आफू पनि स्वयं जिम्मेवारी हुनेछु। र पुराना दलका नेताहरूले एउटा सानो न्यु पाउने बित्तिकै जाइ पाउनु त्यो स्वाभाविक कुरा हो। दिनदिनै हुन्छन् यस्ता घटनाहरू, एकदम जिम्मेवार व्यक्तिबाट यस्ता घटनाहरू घटिरहेका हुन्छन्, तर त्योतिर त ध्यान जाँदैन।
होइन, सुसंस्कृत राजनीतिको असल नामको राजनेतालाई त्यो शोभा दिएन भनेको छ।
तर हामीले उसले त्यो गर्यो भने हामीले पनि यो गर्न खोजेको भनेको चाहिँ होइन।
ठुलो धक्का लाग्यो, जसले गर्दा रूपन्देहीमा आउने चाहिँ जुन खालको चाहिँ बहस पछाडिको निर्णयमा पनि प्रभावित हुन सक्छ भनेको छ।
कुनै पनि कानुनी राज्यमा कुनै एक ठाउँमा घटेको उच्छृङ्खल गतिविधिले त्यो कानुनको अक्षरलाई नै र त्यो कानुनलाई नै परिमार्जित गरेर अर्को बाटोमा हिँडाउँछ भने चाहिँ त्यो प्रतिशोध हो। हाम्रो पल्सा जेलमा परेको बेलामा कति थिए त्यहाँ भिड, त्यो भिडले कानुनको कुनै पनि अक्षरलाई पालना पनि गरेन, त्यो भिडको कुनै अर्थ पनि भएन।
रवि लामिछाने न्याय दे भन्न जानुहुन्न यति होइन, स्पष्ट कुरा।
हामीले अहिलेसम्म पनि रवि लामिछानेले न्याय दिए चाहिँ हामीले कहीँ पनि आवाज निकालेनौँ। बाघ आयो बाघ, अब बाख्राको भागाभाग भन्नु भनेको हामीले कसैसँग किन क्रिटिसाइज गर्नु पर्यो? क्रिटिसाइजको राजनीतिले पनि हामीलाई ठाउँमा त पुर्याउँदैन। म मुकुलको पनि होइन, रविको पनि होइन, डिपीको पनि होइन, म कुनै पनि व्यक्तिको मान्छे होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीले।
के छ अब पछिल्लो रासोपाको चलपल के भइरहेछ होइन? अब सभापति त काठमाडौँबाट पनि 60 लाख धरौटी तिरेर रिहाई हुनुभयो। रिहाई भएको केही दिन पछाडि फेरि हिजो चाहिँ तपाईँको रूपन्देहीमा मुद्दा दर्ता भयो। आज रूपन्देही पुगिसक्नु भएको छ। अब रूपन्देहीमा चाहिँ फेरि उही कास्की र काठमाडौँ जस्तो हुँदैन। अब चाहिँ रवि लामिछाने सङ्कट पर्छन् अथवा रवि लामिछानेलाई अबको दिन भनेको अलिकति शास्तिपूर्ण छ है भनेको छ। कसरी हेर्नु भएको छ सभापतिको मुद्दालाई?
सबैलाई नमस्कार। अब जुन तरिकाले हजुरले प्रश्न गर्दै हुनुहुन्छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो अङ्गको रूपमा, चौथो शक्तिको रूपमा स्थापना भइसकेपछि पार्टी भइसकेर यहाँसम्म आइरहेको अवस्थामा पार्टीभित्रका गतिविधिहरू अहिले निर्बाध रूपमा अगाडि बढिरहेको छ। यसमा कुनै किसिमको त्यस्तो डिस्टर्बेन्सहरू छैन। जुन तरिकाले अहिले राज्यले प्रतिशोधको रूपमा यो साधेको एउटा राजनीतिक मुद्दा बनाएर हाम्रो सभापति रविज्यूलाई जुन तरिकाले राज्यबाट नै एक किसिमको अन्यायपूर्व तरिकाले अगाडि बढाइरहेको कुरा छ, यो कुरामा चाहिँ हाम्रो कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गरेको कुरा सबै आम सर्वसाधारणदेखि लिएर हजुर हामी सबैलाई थाहा छ। यता काठमाडौँ जिल्लाबाट पनि 60 लाख धरोटीमा चाहिँ उहाँ रिहा हुनुभएको कुरा पनि यहाँलाई थाहा छ। तर आजको अवस्थामा जुन तरिकाले रूपन्देही जिल्लाले चाहिँ अब उहाँसहित अरू पनि जुन तरिकाले सहकारी काण्डमा मुछिएका अरू व्यक्तिहरूलाई पनि अब सरकारी वकिलले चाहिँ जिल्ला अदालतमा मुद्दा पेश गरेको कारणले गर्दा चाहिँ रविजी आज रूपन्देही पुगिसक्नु भएको अवस्था छ। जसरी हजुरले प्रश्न गरिराख्नु भएको छ, जुन तरिकाले राजनीति इतिहासमा, अबको राजनीति इतिहासदेखि लिएर अहिले चलिरहेको राजनीति नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले गर्ने काम कर्तव्य क्रियाकलापहरू कन्टिन्यू तरिकाले अगाडि बढाइरहेको छ। आफ्नो सङ्गठन विस्तारहरूदेखि लिएर देशव्यापी रूपमा जिल्ला भेलाहरूदेखि लिएर अब आउने महाधिवेशनलाई पनि टार्गेट गरेर त्यो किसिमको फोकसिङ कार्यक्रमहरू गरिरहेको छ। र यो जुन अहिले टड्कारो रूपमा सिर्जना भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको जुन यो मुद्दा छ, यो मुद्दामा हाम्रो पार्टीले गहन तरिकाले एक किसिमको सपोर्ट पनि गरिरहेको छ। कस्तो किसिमको सपोर्ट भने हामी न्याय र अन्यायको बिचमा न्याय नमरोस् र अन्यायी जुन व्यक्ति छ उसले पनि बिना कारण त्यो अन्याय गर्ने व्यक्ति कुनै पनि तरिकाले नछुटोस् भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मूल एजेन्डा नै त्यही हो। तर जुन तरिकाले बाहिरी रूपमा आम प्रचार प्रसारदेखि हाम्रा विपक्षी दलका नेताहरूले जुन किसिमको प्रचार गरिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी पुरै पार्टी नै रवि लामिछानेको पक्षमा लागेर एउटा एक किसिमको न्यायलाई नै मार्न खोजेको अवस्था छ भनेर जुन किसिमको भाष्य सिर्जना गर्न खोजिएको छ, यो भाष्य चाहिँ कुनै तरिकाले पनि स्थापित हुन सक्दैन। हामीले बकाइदा प्रष्ट तरिकाले नै भनेका छौँ। हामीले जुन तरिकाले कार्तिकको 2 गतेदेखि नै हामीले भन्दै आएका छौँ, रविजी कुनै पनि तरिकाले यो देशको कानुन र नीति नियममा कहीँ कतै दोषी ठहराउनु भयो भने उहाँले आफू स्वतः नै म सजाय भोग्न तयार छु भनिरहेको अवस्थामा हामीले त्यो कुरालाई अलि बढाइ चढाइ गर्नुपर्ने आवश्यकता छैन हैन। र हाम्रो यो पार्टीमा जुन तरिकाले एक किसिमको सभापतिको प्रोटेक्सन अथवा मान सम्मान गर्नुपर्ने कुरा हो, त्यो कुरामा चाहिँ हाम्रो पार्टी चाहिँ चुकेको छैन। हामीले त्यो प्रोटेक्ट बाहिर तरिकाबाट गर्छौँ। त्यो प्रोटेक्ट गर्दै गर्दाको अवस्थामा एउटा देशको न्यायलाई नै मारेर, न्यायलाई नै पछाडि पारेर हाम्रा सभापति नै अगाडि बढ्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी उपस्थित हुन खोजेको होइन। यो विचार र यो कुरालाई चाहिँ सबैभन्दा पहिला हजुरदेखि लिएर आम हाम्रा मिडियाकर्मीहरूदेखि लिएर सर्वसाधारणदेखि लिएर विपक्षी दलका नेताहरू सबैले बुझ्न चाहिँ जरुरी छ। मैले चाहिँ यो तरिकाले भन्न खोजिरहेको छु।
त्यो पछि काठमाडौँ जिल्लामा चाहिँ मुद्दा चाहिँ बहस भइरहँदा, होइन, थुनसेकको बहस भइरहँदा बाहिर तपाईँहरूका चाहिँ शुभचिन्तक भनौँ अथवा कार्यकर्ता नेताहरूले चाहिँ जुन किसिमको हरकत गरे नि, त्यो हरकतको त व्यापक रूपमा यतिखेर विरोध भइरहेको छ। 22,000 वकिलहरू रासोपा विरुद्ध उत्रिएका छन्, रवि विरुद्ध उत्रिएका छन्। अब भनेका छन् बक्लास, अब रूपन्देहीमा हेर्लास भनेका छन्। के गर्ने अब?
जसरी जुन तरिकाले यो माघ 2 गतेको यो जिल्ला काठमाडौँ जिल्ला अदालतको पेरिफेरीमा भएको जुन किसिमको घटना छ, यो घटनालाई हामीले पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका आम शुभचिन्तकदेखि लिएर राष्ट्रिय पार्टीका केन्द्रीय नेताहरूदेखि लिएर हामी लगायतका सबै साथीहरूले पनि निहालिरहेछौँ त्यो केस र त्यो घटना र त्यो दिनको समयलाई। जसरी एकजना वरिष्ठ अधिवक्ता या हाम्रो त्रिपाठीज्यूमा माथि एक किसिमको साङ्घातिक हमला हुन खोज्यो, त्यहाँ केही धकाला धकाल र भइसक्यो, धकाला धकालको सिर्जना पनि छ र उहाँलाई लखटिएको पनि हामीले भिडियोमा देख्न सकिन्छ।
भयो के हुन खोज्यो होइन, भयो। को को भयो तपाईँहरूका नेताहरूले?
तर यदि कुनै पनि तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे अथवा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै सङ्गठनभित्रै कुनै सदस्य लिएको र कुनै पनि पदीय जिम्मेवारीमा बसेको व्यक्ति त्यो घटनामा संलग्न छ भने पार्टीको अनुशासन विभागले इमिडिएटली रूपमा चाहिँ कारवाही गर्छ। यसमा हाम्रो केन्द्रीय ऱ्याटले पनि खबरदारी एवं
अनि नेतै हो, रासोपाको नेतै हो भन्ने कुरा आएको छ। तपाईँलाई थाहा छैन कि क्या हो? रासोपाको नेतै हो। हुम्लाका चाहिँ उपसभापति पक्राउ परेका छन् ललितपुरमा, त्यस्तै गरी ललितपुरका चाहिँ हो भन्ने कुराहरू आएका छन्। तिनजना नै रासोपाका नेता हुन्, कार्यकर्ता हुन्, सदस्य हुन् भन्ने कुरा आयो क्या यहाँ त। तपाईँहरूले यसलाई कसरी
हजुरहरूले के कुरा बुझ्न पर्यो भने त्यो घटनामा संलग्न रासोपाका कार्यकर्ता नै हुन् भन्ने किसिमको प्रमाणित जुन दिन हुन्छ त्यो दिन पनि पार्टीले कारवाही नगरिकन उहाँहरूलाई बधाई दिने किसिमको कार्यक्रम गर्न थाल्यो पार्टीले भने बल्ल त्यतिखेर प्रश्न चिन्ह पनि उठ्न सक्छ। अहिले हामीले के भनिरहेछौँ, हाम्रो प्रवक्ताले पनि विज्ञप्ति निकालिसक्नु भएको अवस्था छ। यसमा हामीले त कुनै पनि तरिकाले त्यस्ता किसिमका अनैतिक क्रियाकलापहरू र ती उच्छृङ्खल टाइपका क्रियाकलापहरू देशको कानुनभन्दा बाहिर जाने गतिविधिहरू गर्न पाइँदैन।
होइन, विज्ञप्ति त तपाईँहरूले निकाल्नुभयो क्या, सुन्नु न, विज्ञप्ति निकाले, तर तपाईँहरूको विज्ञप्तिलाई नेताहरूले पत्याइदिएनन् क्या। रासोपाले त परिचालित गरिएको रहेछ, विज्ञप्ति निकाल्ने भित्रभित्र चाहिँ आफ्ना कार्यकर्तालाई ठोक ठोक भन्ने जुन खालको रणनीति ल्याएर रहेछ भनेर वकिल स्वयंले हिजो चाहिँ तपाईँकै चाहिँ सभापतिसँग टाँसिएर बसेको फोटो होइन, वरिष्ठ अधिवक्ता त्रिपाठीले त्यो खालको फोटो सार्वजनिक गर्नुभएको छ।
तर यस्तो छ, हाम्रो के छ भने अरू राजनीतिक दलका दलमा यस्तो किसिमको घटना घट्थ्यो भने एक किसिमको विज्ञप्ति जारी मात्रै भएर त्यो फासफुस हुन्थ्यो, तर त्यस्तो किसिमको फासफुस हुने सम्भावना र यो कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदैन। आम पब्लिक र हजुरहरूले पनि बुझ्नुपर्ने कुरा भने हामीले विज्ञप्ति मार्फत जारी गरिसकेपछि त्यो तिनजना व्यक्ति हजुरहरूले दाबी गरिरहेको व्यक्ति यदि राष्ट्रिय स्वतन्त्र पार्टीका भावी कार्यक्रमहरूमा र भावी योजनाहरूमा अगाडि बढेर पदीय जिम्मेवारीका साथ अगाडि बढ्छ र पार्टीले कुनै पनि किसिमको कारवाही गरेको नगरेको अवस्था हजुरहरूले पाउनुभयो भने त्यतिखेर म आफू पनि स्वयं जिम्मेवारी हुनेछु र अरू
होइन, पछिको कुरा तपाईँहरूले गर्नु होला कि, तर देखियो नि पार्टीकै कार्यकर्ताहरू रहेछ नि त।
हुनेछु।
तपाईँहरूले त भन्नुभएको थियो हाम्रो पार्टीको कार्यकर्ता होइन होला अथवा छैन, त्यहाँ कोही पनि सम्भावना छैन, मतलब समर्थक जति हुनसक्छ भन्ने खालको तर्क तपाईँहरूले गरिरहँदा त्यो त फेल खायो नि आखिर। हेर्नुहोस् त, नेपाल एमाले काङ्ग्रेसका नेताहरूले अहिले चाहिँ व्यापक रूपमा त्यो सेयर गरेका छन्, हेर्नुहोस् यी रासोपाका चाहिँ नेताहरू रहेछन् भनेर चाहिँ खुलेआम रूपमा तपाईँहरूमाथि चाहिँ जाइलागेका छन् क्या, के गर्ने अब?
हामी यस्तो पुराना दलका नेताहरूले एउटा सानो न्यु पाउने बित्तिकै जाइ पाउनु त्यो स्वाभाविक कुरा हो, तर प्रष्ट तरिकाले हामीले यो बुझ्न पर्यो, जुन दिन त्यो माघको 2 गतेको जिल्ला अदालत काठमाडौँमा भएको घटनालाई हामीले पनि आफ्नो पार्टीको नीति नियम र विधान अनुशासनभित्र यो छैन है, यो भएन भन्ने कुरा इमिडिएटली टटकारो रूपमा हामीले उठाएका उठाइछौँ। पार्टीभित्र पनि यस्ता किसिमका उच्छृङ्खल गतिविधि गर्ने हामीले आम जोसुकै होस्, हजुर म तपाईँ अथवा जो भए पनि उसलाई कारबाहीको दायरामा ल्याउनै पर्छ र यस्तो मान्छेले देश बनाउने र आम जनताको विकास गर्ने योजनामा कुनै पनि तरिकाले सहयोग गर्न सक्दैन। यो भनेको उच्छृङ्खल भिड हो, यसले कुनै पनि तरिकाले देशको एजेन्डालाई बोकेर अगाडि पुर्याउन सक्दैन, यो भनेको घातक हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। तर त्यही कुरा चाहिँ हाम्रो राष्ट्रिय अरू पार्टी पुराना दलका पार्टीहरूकोमा त यस्ता घटना त कति हुन्छन्, कति हुन्छन्, लाखौँ हुन्छन् यस्ता घटनाहरू, दिनदिनै हुन्छन् यस्ता घटनाहरू, एकदम जिम्मेवार व्यक्तिबाट यस्ता घटनाहरू घटिरहेका हुन्छन्, तर त्योतिर त ध्यान जाँदैन।
होइन, सुसंस्कृत राजनीति गर्छु भनेर आफू रासोपालाई त्यो शोभा दिएन भनेको छ।
तर हामीले उसले त्यो गर्यो भने हामीले पनि यो गर्न खोजेको भन्ने चाहिँ होइन।
हेर्नुहोस् है,
हामीले तिनजनाको कुरा हजुरहरूले गर्नुभयो। अब म पनि एज अ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय र्याटको कोष व्यवस्थापकको हैसियतमा म जसरी बोल्न पर्दा त्यस्ता किसिमका क्रियाकलाप गरेका व्यक्तिहरू फेरि पनि केन्द्रीय कार्यालय पार्टीमा अथवा कोही कतै मैले आफैले देखेँ भने मैले क्वेसन गर्छु। त्यतिखेर चाहिँ कुनै पनि तरिकाले यस्ता किसिमका यो गतिविधि गर्ने मान्छेहरूलाई पार्टीभित्र दिनै हुँदैन। मैले त्यतिखेर पनि भनेर डाइरेक्ट सङ्गठन विभागमै फोन गरेर यस्तो यस्तो कुराहरू आइरहेछ।
अनि ठुलो धक्का लाग्यो होइन है। ठिक छ, तपाईँले भनेको कुरो जायज छ, तपाईँले आफ्नो ठाउँमा प्रश्न उठाउनु होला, तर यो घटनाले रासोपालाई ठुलो धक्का लाग्यो, जसले गर्दा रूपन्देहीमा आउने चाहिँ जुन खालको चाहिँ बहस पछाडिको निर्णयमा पनि प्रभावित हुनसक्छ भनेर छ।
हो त
यद्यपि यो कतिको सान्दर्भिकको सत्य हुन्छ त्यो हामीलाई थाहा छैन, तर त्योसम्मको चर्चा बाहिर हुन थालेको छ। यसले गर्ने हो भने त रासोपा सङ्कटमा मन पर्नुको साथै रवि लामिछाने पनि सङ्कटमा पर्ने देखियो नि त।
हामीले यसरी बुझ्नुपर्छ, कुनै पनि कानुनी राज्यमा कुनै एक ठाउँमा घटेको उच्छृङ्खल गतिविधिले त्यो कानुनको अक्षरलाई नै र त्यो कानुनलाई नै परिमार्जित गरेर अर्को बाटोमा हिँडाउँछ भने चाहिँ त्यो प्रतिशोध हो। त्यस्तो किसिमको प्रतिशोधपूर्ण राजनीति अहिले देशमा भएका 25,000 वकिलहरूले गर्लान् भन्ने मलाई लाग्दैन, त्यो गर्दैनन् पनि। तर त्यो जुन तरिकाले हाम्रो
भइसके वकिलहरू एकातिर लागिसके, रासोपा विरुद्ध खनिसके 22,000 वकिलहरू, देशका वकिलहरू चाहिँ अब एक ठाउँ, अब हामी कसैलाई छोड्दैनौँ भनेर के गर्ने हो?
22,000 वकिलहरू भए पनि 50,000 वकिलहरू भए पनि हामीले मानेको के हो, नेपाल सरकारको कानुन र संविधानमा लेखिएको अक्षर अक्षर त पालना भएर अनि त्यो अनुसारको कारवाही भोग्न त हामी तयारै छौँ। तर त्यो दिन त्यहाँ त्यस्तो किसिमको घटना घट्यो, त्यहाँ दिनेश त्रिपाठीलाई त्यहाँनिर जाइलागियो रासोपाका कार्यकर्ताले। त्यो कारणले गर्दा अब रविलाई चाहिँ हामीले अठ्याउनु पर्छ, रविलाई जुनसुकै तरिकाले पनि जेलमा हाल्न पर्छ भन्ने मानसिकता खडा गरेको कन्डिसनमा चाहिँ सबैभन्दा दुर्भाग्य त्यहाँनिर हो। यो त्यहाँनिर हामीले बकाइदा भन्न सकिन्छ कि यो कानुनी राज्यको यो कानुनी राज्य छैन। त्यहाँ हाम्रो के 22,000 वकिलमा उल्लङ्घन गर्दैमा, कुनै व्यक्तिले उल्लङ्घन गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मुद्दातिर जाँदैन।
होइन, कानुन त तपाईँहरूले उल्लङ्घन गर्नुभयो नि त, वकिलमाथि पीडितको पक्षमा बहस गर्ने वकिललाई तपाईँ ठटाइदिनु भयो होइन। अब चाहिँ कानुनले के गर्छ गर्छ, बरु वकिललाई पनि ठटाएर अलिकति हाम्रो पक्षमा बोल्नुबाट बन्द गरौँ भनेर चाहिँ रासोपाले यो रणनीति लियो भन्ने आरोप छ तपाईँहरूमाथि।
हाम्रा हजारौँ भिडहरूले, कुनै पनि भिडले कानुनी राज्यको एउटा पाटो र सिद्धान्तलाई परिमार्जित गर्दैन भन्ने कुरा त हजुरलाई यस्ता उदाहरणहरू नेपालमा थुप्रै छन्। जस्तो यदि भिडले एउटा नियम र न्यायलाई नै अर्को अर्को दिशातिर मोड्न सक्थ्यो भने हाम्रो पल्सा जेलमा परेको बेलामा कति थिए त्यहाँ भिड? त्यो भिडले कानुनको कुनै पनि अक्षरलाई पालना पनि गरेन, त्यो भिडको कुनै अर्थ पनि भएन। त्यस्तै हो त्यहाँ पनि एक किसिमको जुन किसिमको माघ 2 गतेको घटना छ, त्यो घटना त दुःखदायी घटना हो, त्यो दुर्भाग्य त्यस्तो हुन हुँदैन। नेपालमा सर्वसाधारण नागरिक जो जुनसुकै नागरिकमाथि पनि साङ्घातिक हमला गर्न पाइँदैन, पाइँदैन।
अझ त्यसमा रासोपा त त्यो लाइनमा छैन भन्नु न।
हामी त्यो दिनको घटनालाई चाहिँ हामी केन्द्रीय र्याटका साथीहरूले पनि राम्रो तरिकाले हेरिरहेछौँ। को को साथीहरू उच्छृङ्खल तरिकाले बाहिर आएर हुटिङ गर्ने, को को जाइलागे भन्ने कुरा हामीलाई पनि राम्रो तरिकाले थाहा भएको कुरा हो।
भनेको सुन्नु, अब यहाँलाई छोटाउनु चाह्यो यो विषय। जसरी रूपन्देहीमा तपाईँहरू यो खालको घटना नहोस् भनेर तपाईँहरूको पूर्व तयारी केही छ त्यसो भए कि यो हुटपिट नहुनको लागि के गर्नुहुन्छ भन्नुहोस् त?
हामी यो किसिमको घटना कहीँ पनि हुन दिँदैनौँ। यदि यस्ता किसिमका घटना हुन्छ भने यो हामीलाई धेरै किसिमको पाठ सिक्दै गइरहेछौँ हामीले, किनकि हामी यो देशको यो नयाँ राजनीतिक शक्ति, त्यसैमा चौथो शक्तिमा हामी कन्भर्ट भइयो।
सजग गरायो यो घटनाले तपाईँहरूलाई पनि?
त्यो कारणले गर्दा पनि हामीले सिक्न पर्ने कुराहरू धेरै छन् र पनि हामीले यस्ता किसिमका क्रियाकलापहरूलाई अगाल्दै गयौँ भने त्यो हाम्रो पनि दुर्गति हुने अवस्था आउन सक्छ र यस्तो किसिमको घटनालाई कुनै पनि तरिकाले हामीले अगाल्दैनौँ, चाहे त्यतिखेर मै हौँ।
भनेको तपाईँहरू रूपन्देही जिल्ला अगाडि चाहिँ तपाईँहरूको न्याय चाहिँ रवि लामिछाने न्याय दे भन्न जानुहुन्न, यति होइन त स्पष्ट कुरा?
हामीले अहिलेसम्म पनि रवि लामिछानेले न्याय दिए चाहिँ हामीले कहीँ पनि आवाज निकालेनौँ।
होइन, अन्याय भयो त भन्नुभएको थियो नि त तपाईँहरूले न्याय।
अन्याय गर्न पाइँदैन, न्याय मार्न पनि पाइँदैन, दोषीलाई पनि थुन्न पाइँदैन, निर्दोषीलाई पनि फुकाउन पाइँदैन। हाम्रो मान्यता यही हो, सुरुदेखिकै हाम्रो मान्यता यही हो। हाम्रो राज्यसँग कुनै पनि यो देशको कानुनसँग कुनै पनि रिसिपी छैन हाम्रो। त्यो कारणले गर्दा रूपन्देहीको केसमा अब भोलिबाट त्यहाँ थुन्चेक बहसको प्रक्रिया सुरु होला। त्यो बेलामा यस्तै किसिमका उच्छृङ्खल घटनाहरू त्यहाँ नहोलान् भन्न हजुरहरूले नसक्नु होला। हामीले त हुन दिँदैनौँ। त्यहाँ पनि हाम्रा साथीहरू शुभचिन्तकहरू तम तयार भएर बसिरहनु भएको छ। आम साथीहरूले त्यस्तो किसिमको क्रियाकलाप हुन दिन हुँदैन। यो भनेको कानुनी पाटोभन्दा बाहिरको कुरा हो। कुनै पनि व्यक्तिले कानुनलाई मान्दैन भने त्यो व्यक्तिले देश कसरी बनाउँछ? त्यो व्यक्तिले देश बनाउने अभियानमा ऊ जोडिन सक्दै सक्दैन।
भनेको रासोपालाई यसरी भन्नु अलिकति सजग बनायो। अब बाँकी तिनवटा जिल्लामा चाहिँ रासोपा अलिक सजग भएर बस्छ, अर्थात् वरिपरि आफ्ना समर्थकहरूलाई चाहिँ सकभर नआउनको लागि अनुरोध गर्छ, यति हो कुरो।
हामीले समर्थकलाई नआउनको लागि हामी आह्वान गर्दैनौँ। समर्थक आफ्नो स्वेच्छाले जहाँ पनि आउन तयार छन्, अनि जहाँ पनि आउन तयार छन्, तर त्यस्तो उच्छृङ्खल क्रियाकलाप गर्ने साथीहरूमा चाहिँ निगरानी बढाउनको लागि चाहिँ हाम्रो चासो चाहिँ त्यसरी जान्छ, हाम्रो निगरानी चाहिँ बढिरहेको हुन्छ।
कास्की जिल्लाबाट तपाईँका सभापति 65 लाख रतिमा रिहाई हुँदै गर्दा तपाईँहरूले बाघ आयो बाघ, बाख्राको भाडा बाघ भन्नुभयो है। हिजो मात्रै फेरि त्यही कास्की जिल्लाले जुन नीतिश राईले गरेको न्याय चाहिँ भएन होइन, यो अन्यायपूर्ण छ, यसलाई चाहिँ खारेज गरी पाऊँ भनेर उच्च अदालतमा सरकारी वकिल कार्यालयले निवेदन रिट जारी गरिसकेका छ। भनेको फेरि बाघ त खोर जानुपर्ने अवस्था आयो, फेरि पोखरामै चाहिँ बाघ फर्किने भयो भन्ने हल्ला छ। फेरि के गर्नु भन्नुहोस् त?
यस्तो किसिमले हामी यसलाई मैले कसरी भन्छु भने बाघ आयो बायो, बाघ आयो आयो, अब बाख्राको यो भागाभाग भन्ने यो एक किसिमको यो सामाजिक सञ्जालमा देखिएको यो शब्द छ नि, यो शब्द एकदमै बुद्धिजीवी र हाम्रो पार्टीका जिम्मेवार व्यक्तिहरूले कहिले पनि भनेका पनि छैनन्, त्यो भनेको छैनन्।
तपाईँहरूकै नेताहरूले फैलाएको यो कुरा हो, हेर्नुहोस् है, बाघ आयो बाघ, अब बाख्राको भाग भाग भन्नुभयो हो।
अब हेर्नु, कुनै पनि मान्छे कहिले पनि बाघ हुन सक्दैन, उसले गर्ने क्रियाकलाप र कामको आधारमा बाघको तुलना गरेको हो। त्यो कारणले गर्दा रविजी बाघ होइन, रविजी अन्यायमा कसैको अन्याय देख्न नसक्ने, आफूले अन्याय गरे नगर्ने र कसै राजनीतिक बाघ त देशको चौथो ठुलो राजनीतिक बाघ हो रविजी, त्यसरी भन्न सुहाउँछ।
तर राजनीतिक बाघ हो रवि भनेका छन् क्या मान्छेले।
तर बाघ आयो बाघ त्यो चाहिँ म भन्दिनँ, म पनि अरू साथीहरूलाई पनि बाघ आयो बाघ अब बाख्राको भागाभाग भन्नु भनेको हामीले कसैसँग किन क्रिटिसाइज गर्नु पर्यो? क्रिटिसाइजको राजनीतिले पनि हामीलाई ठाउँमा त पुर्याउँदैन अहिलेसम्म।
गगन थापा र तपाईँले आज सार्वजनिक स्थलमा चाहिँ हिँड्न लागेको छोड्नु भएको छ। हेर्नुहोस् त, गगन थापा जहाँ गयो तपाईँहरू खालको त्यो खालको चाहिँ भिड त्यहाँ माथि चाहिँ प्रहार गरिरहेछ, के गर्नुभयो यस्तो?
होइन, गगनजीको विषयमा कुनै पनि यो देश होइन, यो हाम्रो देश मात्रै होइन, संसारकै इतिहासमा र संसारकै परिप्रेक्ष्यमा हेर्दा पनि राजनीतिक लिडरलाई आलोचना नखैपेको राजनीतिक लिडर हुँदैन। त्यो कारणले गर्दा आम सर्वसाधारण एकैचोटि वाट्टै सबै बुद्धिजीवी भइसकेको र एकदमै राजनीतिक प्रशिक्षण पाएर एकदमै प्रशिक्षक जस्तै तरिकाले बोल्न पनि उनीहरू सक्दैनन्, त्यो किसिमको व्यवहार देखाउन पनि सक्दैनन्। त्यो कारणले गर्दा पनि यस्ता घटनाहरू भइरहन्छन्, हाम्रो पार्टीमा पनि भइरहन्छ, अर्को पार्टीमा पनि भइरहन्छ, हाम्रो पार्टीमा कम भइरहेको हुन्छ, अर्कोमा झन् धेरै भइरहेको हुन्छ। त्यो कारणले गर्दा एउटा पार्टीले अर्को पार्टीलाई यस्तो किसिमको प्रतिशोध किसिमको यो प्रतिक्रिया टाइपको यो कुराकानीहरू गर्नु, अब यो एक किसिमको उपनाम दिनु भनेको यो साधारण जस्तो भइसक्यो नेपालको इतिहासमा चाहिँ, होइन।
होइन, तपाईँहरू त गगन थापालाई त आफ्नै दुश्मनै हो, यो त रासोपाको मेन दुश्मन भने गगन हो भन्नुभएको छ नि त।
तर राजनीतिक दुश्मन हाम्रो हो, व्यक्तिगत आधारमा कुनै पनि तरिकाले कुनै पनि किसिमको हाम्रो दुश्मनी छैन। हामीले व्यक्तिलाई कहिले पनि दुश्मन ठान्दैनौँ। हाम्रो राजनीतिक दुश्मनीको रूपमा हाम्रो सिद्धान्त र हाम्रो विधि विधान सँग हाम्रो टक्कर दिएर अगाडि बढ्न खोज्ने, हामीले गरेका ल्याएका क्रियाकलापहरूलाई, हामीले ल्याएका कार्यक्रमहरूलाई ध्वस्त पार्न खोज्ने, बढाउन नखोज्ने तिनीहरू हाम्रा राजनीतिक दुश्मन हुन्। व्यक्तिगत रूपमा हामीले कसैसँग पनि त्यो नराम्रो तरिकाले हामी उपस्थित हुँदैनौँ र हाम्रो व्यक्तिगत दुश्मन त्यो हुँदै पनि हुँदैन पनि।
होइन, गगन थापाले प्रमाण दिन सकेनन्, खै प्रमाण थियो के हो, कालो हो कि सेतो हो भनेर तपाईँले
पब्लिकमा आउने एउटा चासोको विषय हो। जसरी संसद भवनमा नै रविजीले निवेदनै लेखेर सहकारीबाट पैसा ल्याएको प्रमाण मसँग छ भनेर यसरी यहाँ हानेको त हामी आँखाले देखिरहेछौँ नि, तर त्यही प्रमाण जनताले खोजेका हुन्। तर त्यो प्रमाण त आएन।
अनि त्यो प्रमाण त अनि फेरि त्यही प्रमाण देखा होइन त प्रहरीले भने के त्यो प्रमाणमा साइन चाहिँ डुप्लिकेट रहेछ त, त्यो के अब साइन गगन थापाले गर्ने हो नि त, त्यसको भेरिफाई भने।
तर त्यो प्रमाण केवाइसी नै भरेर त्यो सिग्नेचर, त्यो जुन तरिकाले चेकमा गरेको सिग्नेचरको पाटो अर्कै छ। गगन थापाज्यूले संसदमा जुन तरिकाले रविजीको यो प्रमाण देखाइदिउँ भनेर यो पेपर ठटाउनु भयो नि टेबलमा, त्यो भनेको अर्कै पाटो। हामीले यसरी बुझ्नु पर्यो, रविजीको केसमा गगनजीले यो प्रमाण देखाइदिउँ भनेको प्रमाण खाली पाना रहेछ त्यहाँ। त्यो खाली पाना कहिले उहाँले देखाउन पनि सक्नु भएन। त्यो सिग्नेचरको विषयमा चाहिँ त्यो चेकमा भएको कुरा हो त्यो।
त्यही प्रमाणको आधारले गर्दा 84 दिन काशी जिल्ला हिरासतमा बस्नु पर्यो भन्ने हल्ला छ, तपाईँहरू गगनको खाली पाना रहेछ भन्नुहुन्छ।
तर हजुरले यसरी बुझ्नुहोस्, गगनजीले जुन प्रमाण प्रस्तुत गरिदिउँ भनेर भन्नुभएको प्रमाण अहिलेसम्म पनि गगनजीसँग यदि छ भने उहाँले देखाउन सक्नुहुन्छ, तर उहाँसँग छैन त्यो प्रमाण। तर संसदीय छानबिन समितिले जुन तरिकाले रविजीको केसमा छानबिन गरेर एउटा प्रतिवेदन सार्वजनिक गर्यो, त्यो प्रतिवेदनको बुँदा नम्बर 4 अनुसार जाँदा बल्ल यो केसले यो अवस्था सिर्जना भएको। यो अवस्था सिर्जना कसरी भयो भन्ने कुरा त हाम्रो बुँदा नम्बर 4 ले प्रष्ट तरिकाले भनिरहेको छ। तर त्यहाँ गगन थापाज्यूले दिनुभएको त्यो यो प्रमाण देखाइदिउँ भन्ने प्रमाणको आधारमा होइन, हामीले त्यसरी बुझ्न पर्यो।
तर अहिले फेरि पोखराले त चाहिँ निधि राईको फैसलालाई त मानेन नि, हेर्नुहोस् त सरकारी वकिल कार्यालयले त दिया छ निवेदन चाहिँ खारेज गर भनेर त्यसरी गरिसकेको छ। अबको अवस्थामा त के हुन्छ भन्ने पो भयो त, के गर्ने अब, ठुलो समस्या आयो अब फेरि।
हाम्रो देशको कानुनले, संविधानले तीन किसिमको अदालत, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, हैन। अहिले जिल्ला अदालतको फैसला यदि सरकारी वकिलहरूलाई मान्य भएन र उहाँहरूको चित्त बुझेन भने उहाँहरू उच्च अदालतमा जान पाउनु उहाँहरूको अधिकारको कुरा हो, कानुनले दिएको कुरा हो, उहाँहरू जान सक्नुहुन्छ।
गइसक्नुभयो के, गइसक्नुभयो उहाँ
र हामीलाई पनि चित्त बुझेन भने हामी पनि जाने ठाउँ छ। त्यो कारणले गर्दा यसलाई अहिले ठुलो इस्यु बनाएर अब जेलभित्र गइहाल्छन् भन्ने त्यो हतोत्साहीमा हाम्रो यो मानसिक यो मेन्टल चाहिँ यो प्रस्तुत भएको चाहिँ छैन।
भनेको कमजोर भएको छैन तपाईँहरू, कमजोर हुने अवस्थामा पुगेको छैन रास्वपा।
हामी कुनै तरिकाले पनि कमजोर भएका छैनौँ। तर त्यहाँ चाहिँ एक किसिमको सरकारी वकिलहरूले आफ्नो राइट्स प्रयोग गरेको हो, त्यो जान पाउँछ, उच्चमा सर्वोच्चसम्म जान पाउँछ उहाँलाई। त्यो
उच्चमै उनको चाहिँ अब च्याप्टर क्लोज हुन्छ भनेको छ भन्नुहोस् है।
अब च्याप्टर क्लोजको हिसाब त अब भावी आउने हामीले यो प्रतीक्षा गरौँ कस्तो किसिमको यो रिजल्ट दिन्छ, अनि त्यसमा अब कुन किसिमको सबुत प्रमाणहरू पेस गर्नुहुन्छ त्यहाँ हामीले हेर्नै बाँकी छ त्यो। तर हामी ढुक्क छौँ, रविजीले जुन तरिकाले यो पब्लिस गरियो नि यो आम समुदाय र यो सबै देशव्यापी रूपमा रविजी एउटा सहकारी फटा नै हो, ऊ सहकारी ठग नै हो भनेर प्रमाणित गर्न खोजेको यो दुई तिहाईको सरकारले नसकेको कुरा त थाहा भयो नि।
होइन, प्रमाण त गर्न खोजिया हो कि भएकै यथार्थ त्यही हो, यहाँ त यथार्थ त्यही हो, प्रमाण कसले गर्न खोज्या हो र
तर के छ यथार्थ के छ, कम्पनी नियमको कम्पनी कानुनको आधारमा अहिले केस अगाडि बढिरहेको अवस्था पनि छ। जसरी हामीले भाष्य सिर्जना गरेर आम पब्लिकहरूलाई नै हामीले एक किसिमको झुटो आश्वासन बाँडेर रवि भनेको फटा हो, ऊ सहकारी ठग हो भन्ने किसिमको स्थापित गर्न खोजिएको थियो। त्यो स्थापित गर्न त रोकिएको अवस्था पनि त छ। अनि त्यो
व्यवस्थापन गरेर लैजानु होला। रास्वपा पूर्णत सक्षम भएकै छैन, नेतृत्व पाएकै छैन। यो अवस्थामा यति धेरै चाहिँ समस्याको सामना गर्नु परेको छ, के हुन्छ भन्नुहोस्?
पहिलो कुरो हजुरहरूले आम समुदायदेखि लिएर जसरी मलाई चिन्नुहुन्छ, कृष्णबहादुर थापा राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय र्याटको एउटा पदीय जिम्मेवारी सम्हालेर अगाडि बढिरहेको छ। ऊ को हो र कसको पक्षको मान्छे हो भन्ने कुरा म प्रष्ट तरिकाले खुलाइदिन्छु। म कुनै पनि व्यक्तिको पक्षको झोलेवाद होइन, झोलेवादको सिद्धान्तलाई बोकेर हिँड्ने झोले होइन। म मुकुलको पनि होइन, रविको पनि होइन, डिबीको पनि होइन। म कुनै पनि व्यक्तिको मान्छे होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, सिद्धान्त र विधान अनुसार त्यो पार्टीमा जोडिएको एउटा व्यक्ति सदस्य हो म। मैले कुनै पनि व्यक्तिलाई हाम्रो पार्टीका हाम्रो मान, हाम्रो नेताजीहरूको पछाडि म चाहिँ युएसको पछाडि छु है भन्ने टाइपको जसरी हजुरले प्रश्न गर्नुभयो मुकुलको मान्छे भनेर, म कुनै पनि कसैको मान्छे पनि होइन। म कसैको पछि लाग्थेँ भने म विगतमा म यदि म कसैको व्यक्तिवाद पछि म लाग्थेँ भने म 2052 सालदेखि नै माओवादीमा इन्भल्भ भएको मान्छे, म प्रचण्ड र जनार्दनको धेरै नजिक थिएँ।
होइन, यहाँ त मुकुलको मान्छे भन्ने बित्तिकै पार्टीले धमाधम कारवाही गरिरहेछ, त्यो पनि हुनसक्छ नि
म व्यक्तिवाद हुन्थ्यो भने म धेरै माथि पुगिसक्थेँ राजनीति स्तरमा। म कहिले पनि व्यक्तिवाद हुँदिनँ, होइन। त्यो कारणले गर्दा सबै आम रास्वपा शुभचिन्तकहरूले बुझ्न यो जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा कृष्णबहादुर थापा पार्टीको मान्छे हो, व्यक्तिको मान्छे होइन। यसले व्यक्तिको झोला कहिले पनि बोक्दैन। पार्टीको सिद्धान्त, विचार, विधि र विधानलाई अँगालेर अघि बढ्छ। नराम्रो कुरालाई खबरदारी गर्छ, राम्रो कुरालाई सपोर्ट गर्छ। पार्टीको जिरो डेजदेखि नै कृष्णबहादुर थापाले पार्टीलाई सक्ने योगदान गरिरहेको छ। अब 84को मिसनलाई पुरा गर्नको लागि र हामीले चाहेको सफलता प्राप्त गर्नको लागि मैले कृष्णबहादुर थापाले आफ्नोले सकेको जति गर्छ, जुनसुकै तरिका सकेको जति गर्छ। मेरो पनि आफ्नो राजनीतिक विचार छ।
ठिक होइन, सुन्नु, रासोपाभित्र होनहार युवाहरू छन्, तपाईँहरू जस्ता युवाहरू छन्, ठिक छ, आफ्नो ठाउँमा छ, त्यो हामी मान्छौँ। तर जसरी तपाईँहरू 84 84 भन्दै तपाईँहरू कराइरहनु भएको छ, 84सम्मको अवस्थामा अहिलेको अवस्थामा त सभापति हेर्नुहोस् त 5वटा जिल्ला घुम्नुपर्ने अवस्था छ।
हजुर,
कमजोर भयो रासोपा, खम्बा ढल्न लाग्यो, खम्बा ढलेपछि त स्वतः घर ढल्छ भन्ने कुरा छ, के बुझाइ त्यो छ, के हुन्छ अब?
हामीले भन्दै आएका छौँ, व्यक्ति कहिले पनि राजनीतिमा विशेष हुँदैन। व्यक्ति क्षणिक समयको लागि मात्र विशेष हुन्छ। कुनै समयपछि त्यो व्यक्ति त्यो पार्टीबाट नै निष्कासित भएर गएको घटनाहरू पनि थुप्रै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र सिद्धान्त यो देशको राजनीतिक इतिहासमा स्थापित भइसकेको अवस्था छ। त्यो कारणले गर्दा रविजीको राजनीतिक ब्याकग्राउन्डलाई जुन तरिकाले सखाप पारेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै तल दबाउने जुन रणनीतिमा लागिरहेका यी हाम्रा पुराना दलका नेताहरूको जुन किसिमको अभियान छ, यो अभियानले सार्थकता पाउँदै पाउँदैन। त्यो कारणले गर्दा हामी विचार र सिद्धान्तलाई स्थापित गरेर रवि जस्ता, रविकै विचारधारा बोकेका, रविकै मुखबाट आउने शब्दहरू, रविकै मानसिक पटलबाट आउने काम गर्न सक्ने क्षमताहरू स्थापना भएका, स्थापित भएका साथीहरू हजारौँ जन्मिँदैछन्, 84सम्ममा जन्मिसकेका पनि छन्। त्यो कारणले कदापि हजुरहरूदेखि लिएर कसैले पनि नसोच्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई सिद्धाउँदैमा सिद्धिँदैन। यो सबैभन्दा बढी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्धाउनको लागि अहिले हाम्रा काङ्ग्रेस र एमालेका अग्रज नेताहरू लागिराख्नु भएको छ। उनीहरूको सपना कुनै पनि हालतमा पुरा हुँदैन।